कान्तिपुर पडकास्टको नयाँ अंकमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनिल बोगटी। मुलुकको अर्थतन्त्र त्यति राम्रो अवस्थामा छैन। धेरैले भन्ने गरेका छन् अर्थतन्त्रको गति निकै नै बिग्रिएको अवस्था छ। एकातर्फ बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमहरू थुप्रिएर बसेका छन्, अधिक तरलताको अवस्था छ। सेयर बजारमा पनि निरन्तर गिरावट आइरहेको छ। लगानीकर्ता र व्यवसायीहरूमा आत्मविश्वास देखिएको छैन भन्ने टिप्पणीहरू पनि भइरहेका छन्। बजेट आइसकेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति अबको केही दिनभित्र ल्याउने तयारी गरिरहेको छ। यसै सन्दर्भमा आज हामी कान्तिपुर कर्मी यज्ञ बन्जाडेसँग कुराकानी गर्दैछौँ। पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थामा रकम थुप्रिँदै गएका छन्, यसको मुख्य कारण चाहिँ के हो?
पछिल्ला वर्षहरूमा हामीले खास गरी मुख्य गएको 3 वर्षदेखि हेऱ्यौँ भने चाहिँ निरन्तर रूपमा औसतमा हेर्ने हो भने हरेक महिना 10.5 खरबभन्दा बढी लगानी योग्य रकम भनेर भन्छ त्यसलाई, त्यो पैसा बैङ्कमा। त्यो भनेको कस्तो हो भने चाहिँ बैङ्कले ऋण दिन मिल्ने रकम हो, त्यो चाहिँ बैङ्कमा थुप्रिएको देखिन्छ। यसको पछाडि धेरै कारणहरू छन्। मुख्य कारण चाहिँ हामीसँग निक्षेप बढिरहेको छ, बैङ्क तथा वित्तीय संस्थामा निक्षेप बढिरहेको छ। निक्षेप बढ्नुका पनि धेरै कारणहरू छन्। सबैभन्दा ठुलो कारण भनेको चाहिँ रेमिट्यान्स निरन्तर बढ्नु हो र अर्थतन्त्रको अरू क्षेत्रमा त्यति धेरै लगानी हुन नसकेको अवस्थामा चाहिँ पैसा बैङ्कमा थुप्रिएको देखिन्छ, निक्षेप बढेको छ र त्यस सँगसँगै चाहिँ निक्षेप बढेपछि त्यसमा बैङ्कमा ऋणयोग्य रकम पनि बढेको छ। र यसको अर्को एउटा कारणमा पनि बैङ्कहरूले जति ऋण प्रवाह गर्नुपर्ने हो त्यो लेभलमा कर्जा प्रवाह, ऋण प्रवाह गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि पनि बैङ्कमा पैसा थुप्रिरहेको देखिन्छ।
बैंकमा पैसा थुप्रिँदाको प्रत्यक्ष असर के हुन्छ भनेर बुझ्ने हो।
यसलाई बैङ्कमा पैसा थुप्रिनु त्यति राम्रो होइन। किन होइन भने चाहिँ बैङ्क भनेको एउटा कस्टोडियन जस्तो मात्रै हो। त्यसको अर्थ के हो भने चाहिँ बैङ्कले आम पब्लिकबाट छरिएर रहेको पैसा बैङ्कले कलेक्सन गरेर उसले बैङ्कमा निक्षेप जम्मा गर्छ र त्यो निक्षेप आवश्यकता अनुसार उसले चाहिँ कर्जा प्रवाह गर्छ। त्यसरी हेर्दाखेरि चाहिँ बैङ्क भनेको एउटा वित्तीय मध्यस्थता पनि हो र पब्लिकबाट जोसँग छरिएर रहेको पुँजी हुन्छ, तपाईँ हामीसँग पनि जुन हामीसँग थोरै थोरै पुँजीहरू हुन्छ त्यो पैसा बैङ्कले निक्षेपको रूपमा आफूले जम्मा गर्छ र त्यसलाई एउटा एकीकृत फर्म बनाउँछ र त्यसलाई आवश्यकता अनुसार कसले कर्जा माग्छ र बैङ्कको आवश्यकता अनुसार चाहिँ उसले लोन प्रवाह गर्छ। र त्यस कारणले गर्दाखेरिबाट चाहिँ बैङ्कमा पैसा जम्मा हुनु भनेको या ऋण नजानु भनेको चाहिँ अर्थतन्त्र सही अवस्थामा छ भन्ने सङ्केत होइन। यो बीचमा उद्योग धन्दाहरू खुलेका छैनन् या लगानी बढेको छैन, आर्थिक गतिविधिहरू चलायमान भएका छैनन् भन्ने कुरा यसले देखाउँछ। किनभने लोन नजानु भनेको चाहिँ सबै उद्योग व्यवसायहरूसँग, सबै उद्यमीहरूसँग आफूसँग मात्रै भएको पैसाले म लगानी गर्छु, मैले उद्यमशीलता जगाउँछु, मैले कम्पनी खोल्छु भन्ने कुरा हुँदैन। उनीहरूले लोन ल्याएर आफ्नो पुँजी सङ्कलन गरेर उनीहरूले लगानी गर्ने हो र त्यसरी चाहिँ लगानी बैङ्कमा पैसा थुप्रिँदाखेरि, लगानी प्रवाह नहुँदाखेरि, कर्जा माग नहुँदाखेरि चाहिँ आर्थिक गतिविधि केही न केही रूपमा सुस्त भएको छ भन्ने सङ्केत हो। यसले आम पब्लिक सबैलाई असर गर्न सक्छ। यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सबैलाई अर्थतन्त्रमै असर गर्छ र अर्थतन्त्रमै असर गरेपछि यसको डाइरेक्टली इन्डाइरेक्टली असर सबैतिर पर्छ।
आर्थिक गतिविधि सुस्त भएको छ भन्ने सन्देश अहिले दिइरहेको छ कि चेतावनी अब योभन्दा पनि खराब स्थिति आउँछ भन्ने अवस्थामा पुगिसकेको हो?
दुईटा कुरा हुन सक्छ। एउटा कुरा चाहिँ हामीले पछिल्ला केही वर्ष यतातिर हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो आर्थिक वृद्धि दर अपेक्षा अनुसार हुन सकेका छैन र चालु आर्थिक वर्षमा पनि हाम्रो आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.65% र उपभोक्ता मूल्यमा 3.85% रहने भनेर राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। त्यो चाहिँ हाम्रो सरकारले यस वर्षको लागि गरेको लक्ष्यभन्दा कम हो, किनभने सरकारले यस वर्ष 6% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखिरहेको थियो, तर त्यो हुन सकेको छैन। यसले पनि हाम्रो आर्थिक गतिविधिहरू चाहिँ सुस्त रहेको भन्ने देखाउँछ। अर्को कुरा चाहिँ अघि हामीले पनि सुरुमा भन्यौँ, पछिल्लो 3 वर्षदेखि बैङ्कले ऋण दिन मिल्ने रकम बैङ्कसँग पर्याप्त राखेर बैङ्कहरू बसिरहेका छन् र अधिक तरलता भएको कारणले गर्दाखेरि ब्याजदर पनि घटेर धेरै तल झरिसकेको छ। यो अवस्थामा चाहिँ ऋण जान नसक्नु या ऋण प्रवाह हुन नसक्नुको रिजन के हो भने आर्थिक गतिविधि कतै न कतै चाहिँ सुस्त छ, कतै न कतै त्यहाँनिर जुन अर्थतन्त्रको साँचो या अर्थतन्त्रको इन्जिनमा चाहिँ समस्या छ, त्यो चाहिँ राम्रोसँग ऱ्यापिडली चल्न सकेका छैन भन्ने देखाउँछ। अर्को यसमा सानो कुरा जोड्दा के हुन्छ भने हाम्रा जति उद्योगहरू छन्, हाम्रा उद्योगहरू पनि आजको दिनमा पनि 42% उनको जति क्षमता छ 42% मात्रै क्षमता उपयोग गरिरहेको अवस्था छ। यसको अर्थ त उनीहरूसँग भएको झन्डै 62-63% क्षमता त खेर गइरहेको छ, पनि क्षमतामा चल्न सकेका छैनन्। यसले गर्दाखेरि अर्थतन्त्रमा मन्दी छ भनेर भन्न हिचकिचाउनु पर्ने अवस्था छैन। बजारमा घटेको छ, उद्योगहरू आधाभन्दा कम क्षमतामा चलिरहेछन्, ब्याजदर कम छ, कर्जा माग हुन सकेका छैन। यसले चाहिँ अर्थतन्त्र सुस्त रहेको सङ्केत गर्छ।
ब्याजदर निकै कम प्रतिशतमा झरेको छ र पनि कर्जा प्रवाह चाहिँ भइरहेको छैन। बैंकहरू त्यही कारण नै अलिकति समस्यामा परिरहेका छन्। अहिलेको अवस्थाबाट हेर्दा अझै जटिल अवस्थामा जान्छौँ कि यसबाट केही ब्याक हुन सक्ने अथवा यसमा सुधार हुन सक्ने सम्भावनाहरू पनि केही देखिन्छ?
सुधारको सम्भावना नभएको होइन, त्यो जहिले पनि भइरहन्छ। तर चाहिँ हामीसँग पछिल्लो 3 वर्षदेखि नै अधिक तरलताको अवस्था कायम रहेको र ब्याजदर निरन्तर घटिरहेको अवस्था भएको कारणले गर्दाखेरि यो सुधारको अवस्थामा आउनको लागि कति समय लाग्ला या नियामक निकायहरू या नीति निर्माताहरूले यसलाई कसरी एड्रेस गर्नुहोला भन्ने कुराको चाहिँ ठ्याक्कै एक मिति भन्न चाहिँ अहिले नसकिने अवस्था छ। तर पनि हामीसँग अहिलेको ब्याजदर, त्यो ऋणको ब्याजदर होस् या त्यो चाहिँ निक्षेपको ब्याजदर होस्, इतिहासमै सबैभन्दा कम छ। बैंक तथा वित्तीय संस्थाको नियामक निकाय राष्ट्र बैंकले ब्याजदरको अभिलेख राख्न थालेदेखि नै अहिलेको ब्याजदर सबैभन्दा कम हो। र अर्थशास्त्रमा एउटा रुल, एउटा नियम छ जसले चाहिँ के भन्छ भने चाहिँ ब्याजदर र कर्जाको बीचमा उल्टो रिलेसन हुन्छ। ब्याजदर धेरै भयो भने कर्जा बढ्छ, किनभने सस्तो ब्याजदरमा मान्छेहरूले कर्जा ल्याएर उनीहरूले लगानी गर्न चाहन्छन्। ब्याजदर सस्तो हुँदाखेरि लागत कम पर्ने भयो र यसको अपोजिट, यसको उल्टो कुरा, ब्याजदर महँगो भयो भने लागत पनि महँगो पर्न आउँछ। त्यसले गर्दाखेरिबाट ऋणको माग पनि कम हुन्छ भन्ने कुरा अर्थशास्त्रको एउटा नियम हो। तर अहिले चाहिँ त्यसले काम गरेको देखिँदैन।
बैंकमा थुप्रिएको रकम उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नुमा नीतिगत कमजोरी छ कि बजार वा व्यवसायीको आत्मविश्वास नै निकै कमजोर भएकोले यस्तो अवस्था आएको हो? कुन पक्ष बढी जिम्मेवार हो?
यसमा दुईटी पक्ष म बढी जिम्मेवार देख्छु। पहिलो कुरा अघि हामीले भनि नै सकेका थियौँ, ब्याजदर कम हुँदाखेरि हो लागत कम पर्छ र हामीले अर्थशास्त्रको सिद्धान्त भनेर भनिरहे पनि तर ब्याजदरको मात्रै भूमिका हुँदैन। ब्याजदर कम हुँदा भएकै कारणले मात्रै लगानी गर्ने, लगानी बढाउने भन्ने कुरा हुँदैन। किनभने एउटा रिसर्चले के पनि देखाएको छ भने एउटा पनि कुनै पनि कम्पनीमा ब्याजदरको, त्यसको कम्पनीको कुल लागतमा ब्याजदरको हिस्सा भनेको त बढीमा 20 देखि 25% या 30% हाराहारी मात्रै हुन आउँछ। बाँकी 70% भन्दा बढी हिस्सा भनेको त अरू नै कुराहरू हो। अहिले चाहिँ ब्याजदर सस्तो छ हो, तर यो सँगसँगै चाहिँ लगानीकर्ताको आत्मविश्वास धेरै कम छ। खास गरी यो सिनेरियोमा हामी यसलाई विश्लेषण गरिरहँदाखेरि हामी केही महिना या केही वर्ष अगाडिसम्म पनि हामी जानुपर्ने अवस्था हुनसक्छ। खास गरी कोभिडको बेला थियो, त्यसपछिको अवस्थादेखि हेऱ्यो भने अनि यो पछिल्ला घटनाक्रमले चाहिँ हाम्रो अर्थतन्त्र बिचमा केही वर्ष 2-3 वर्ष लगातारै 6-7% आर्थिक वृद्धि भए पनि पछिल्ला वर्षहरूमा चाहिँ हाम्रो अर्थतन्त्रको अवस्था भनेको बिस्तारै एकदम सुस्त गतिमा चलेको अवस्था छ। यसले गर्दाखेरि म के भन्छु भने चाहिँ ब्याजदरको त अब कुनै इस्यु नै रहेन। कुनै बेलामा उद्योग वाणिज्य महासंघ लगायतका निजी क्षेत्रहरूले ब्याजदर महँगो भयो महँगो भयो भनेर सडक आन्दोलन गरिरहेको अवस्था थियो भने आजको ब्याजदर त उहाँहरूले त ब्याजदरको मात्रै कारणले त लगानी नगरेको त होइन रहेछ। त्यति बेला उहाँहरूले आन्दोलन गर्ने बेलामा ब्याजदर महँगो भएको कारणले गर्दाखेरि लगानी गर्न सकिएन भन्नुहुन्थ्यो भने त आज त्यो अवस्था त छैन। त्यसले गर्दाखेरिबाट चाहिँ ब्याजदर मात्रै सबै कारण त होइन। खास गरी मैले त के देख्छु भने अर्थतन्त्र चलायमान बन्न नसक्नु, बैंकको कर्जाको माग बढ्न नसक्नुको मुख्य कारण भनेको लगानीकर्ताको आत्मविश्वासमा कमी आएको नै हो।
लगानीकर्ताको आत्मविश्वास बढाउनका लागि अनि अहिलेको तरलता व्यवस्थापन गर्नका लागि नेपाल राष्ट्र बैंकले कस्तो खालको उपायहरू अपनाइरहेको देख्नुहुन्छ र ती कतिको प्रभावकारी छन्?
तरलता व्यवस्थापन गर्ने काम, यसलाई अझ अर्को भाषामा भन्दाखेरि चाहिँ बजारमा न धेरै न थोरै, न बढी न कम, ठिक्क लेभलको तरलता, बजारलाई जति चाहिन्छ त्यो लेभलको तरलता कायम गर्ने जिम्मेवारी राष्ट्र बैंकको हो। र राष्ट्र बैंकले अहिले पनि सातामा 2 दिन अल्टरनेट डेट गरेर चाहिँ राष्ट्र बैंकले बजारबाट विभिन्न उपकरण मार्फत, खास गरी निक्षेप सङ्कलन भन्ने पनि छ, अर्को चाहिँ विभिन्न प्रकारका उपकरण मार्फत राष्ट्र बैंकले बजारबाट पैसा झिकिरहेको अवस्था छ। र कहिलेकाहीँ राष्ट्र बैंकलाई कस्तो पनि लाग्छ भने बजारको तरलता अझै लामो समय रहिरहने भयो या बजारको तरलता चाहिँ अझै लामो समयसम्म टिकिरहने भयो भन्ने अवस्था भयो भने राष्ट्र बैंकले झन्डै केही महिना अगाडि हो ऋणपत्र जारी गरेर उसले एक वर्षको लागि बजारबाट 2 खरब भन्दा केही बढी पैसा झिकेको अवस्था पनि छ। यसरी हेर्दाखेरि चाहिँ राष्ट्र बैंकले यसरी बजारबाट पैसा झिक्नुको अर्थ भनेको ब्याजदर त्यसै पनि तल गइरहेको छ, योभन्दा तल नजाओस्। राष्ट्र बैंकले ब्याजदरलाई वाञ्छित सीमामा राख्नको लागि उसले एउटा ब्याजदर करिडोर भन्ने उसले एउटा औजार उसले उपयोग गरिरहेको छ र त्यो करिडोरमा तिनवटा सीमा, एउटा अप्पर लिमिट भन्ने हुन्छ, लोवर लिमिट भन्ने हुन्छ र मिडल लिमिट भन्ने तिनवटा सीमा हुन्छन्। त्यस अन्तर्गतको चाहिँ तल्लो सीमा भन्दा तल नजाओस्, यसलाई पब्लिक अलिकति बुझ्ने भाषामा भन्दाखेरि चाहिँ ब्याजदर धेरै तल नजाओस् भनेर भन्नको लागि राष्ट्र बैंकले पैसा बजारबाट झिकिरहेकै अवस्था छ। त्यसले गर्दा राष्ट्र बैंकले तरलता व्यवस्थापनमा मैले राम्रै गरेको छु भनेर राष्ट्र बैंकले दाबी गर्छ र सँगसँगै अहिले बजारकोमा भएको पैसालाई माग बढाउनको लागि र चलायमान बनाउनको लागि चाहिँ राष्ट्र बैंकले के गर्नुपर्छ भनेर जुन भन्नुभयो त्यो क्वेसनमा के छ भने खास गरी राष्ट्र बैंक भनेको चाहिँ मौद्रिक नीति अन्तर्गत राष्ट्र बैंक चल्ने हो र मौद्रिक नीति भनेको चाहिँ आपूर्ति पक्ष हो। खास गरी माग र आपूर्ति, डिमान्ड र सप्लाई साइडमा चाहिँ राष्ट्र बैंक भनेको चाहिँ सप्लाई पक्ष हो र अर्थ मन्त्रालय वित्त नीति भनेको चाहिँ डिमान्ड साइड हो र मार्केटमा डिमान्ड क्रिएट गर्ने काम अहिलेको स्थितिमा चाहिँ मोनिटरी पोलिसीको भन्दा धेरै वित्त नीति सरकारले ल्याउने बजेटको हुन्छ। र भर्खर जेठ 15 गते मात्रै सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नुभएको छ। खास गरी दुई तिहाई निकटको सरकार, धेरैको जनअपेक्षा भएको सरकार र बुझेको जानेको अर्थमन्त्रीले जुन बजेट ल्याउनु भएको छ त्यसमा चाहिँ उहाँहरूले पनि निजी क्षेत्रलाई नै इन्करेज गरेर बजेटमा खास गरी मुलुकमा लगानी वृद्धि गर्नको लागि निजी क्षेत्रलाई सरकारले इन्करेज गर्ने हो, सरकारले फेसिलिटेटर हुने हो, सरकार सहजकर्ता हुने हो, तर लगानी चाहिँ निजी क्षेत्रले नै गर्ने हो भनेर चाहिँ विभिन्न कार्यक्रमहरू आएको चाहिँ देखिन्छ। तर ठिक्क रूपमा चाहिँ बैङ्कमा भएको पैसा म यति चाहिँ यसरी लगानी गर्छु भनेर चाहिँ ओढाएको छैन। यो कुरा अर्थमन्त्रीले स्वर्णिम वाग्लेले पनि स्वीकारिसक्नु भएको छ। बजेट लगत्तै हामीले उहाँलाई सोधेको प्रश्नमा तपाईँले बैङ्कमा जसरी 10 खरबभन्दा बढी पैसा थुप्रिरहेको छ त्यो पैसा व्यवस्थापन गर्नको लागि बजेट मार्फत के कस्ता कार्यक्रम ल्याउनु भयो भन्ने जुन क्वेसन सोधेका थियौँ त्यतिखेर उहाँले के भन्नुभएको थियो भने ठ्याक्कै यही नै गर्छु भनेर हामीले चाहिँ कुनै कार्यक्रम ल्याएको छैनौँ, तर पनि हामीले बैङ्कमा यसरी धेरै हामीले चाहिँ निजी क्षेत्रको लगानी विस्तार हुने अवस्था गर्न खोजिरहेका छौँ, केही चाहिँ ठुला आयोजनाहरू निर्माण गर्न खोजिरहेका छौँ, केही उद्योगहरू निर्माण गर्न खोजिरहेका छौँ। अहिले चाहिँ सरकारले के पनि प्रावधान ल्याएको छ भने चाहिँ सरकारले आफै ऋण ल्याउने होइन, आफै ऋण उठाउने होइन, सरकारले बजेटभन्दा बाहिर गएर कुनै आयोजना अन्तर्गत गएर सरकारले ऋण लिने अर्थात् त्यो आयोजनाले ऋण लिन सक्ने नीति अपनाएको छ र यदि त्यो लागू भयो भने अलिकति बजारकोमा भएको अधिक तरलता या लगानी योग्य रकम पनि उपयोग हुन्छ र सरकारलाई जुन सार्वजनिक ऋणमा जसरी भार परिरहेको छ त्यो पनि नपर्ने अवस्था छ र बजेटमा आएका कुराहरू कतिको कार्यान्वयन हुन्छन्, कसरी कार्यान्वयन हुन्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
राष्ट्र बैंकले अब मौद्रिक नीति पनि छिट्टै ल्याउँदैछ। मौद्रिक नीतिबाट चाहिँ अहिलेको अवस्थामा सुधार वा परिवर्तनका लागि कुनै गुन्जाइस देख्न सकिन्छ?
गुन्जाइस छ, नहुने कुरा भएन। वित्त नीति र मौद्रिक नीति चाहिँ एक आपसको पूर्ण समन्वयमा चल्नुपर्ने नीति हो। अझ म त के पनि भन्छु भने बजेट वित्त नीति भनेको राष्ट्रको मूल नीति हो भने मौद्रिक नीति भनेको चाहिँ सहायक नीति हो। बजेटले जहिले पनि, वित्त नीतिले जहिले पनि म यति प्रतिशतको आर्थिक वृद्धि गर्छु र यो गर्नको लागि चाहिँ मैले यो यो काम गर्छु भनेर जुन बजेट सार्वजनिक हुन्छ, बजेट सार्वजनिक भएपछि सामान्यतया बजेट सार्वजनिक भएपछि मौद्रिक नीति सार्वजनिक हुने हो र मौद्रिक नीतिकोमा फर्स्ट प्याराग्राफमा के मेन्सन गरिएको हुन्छ भने सरकारले वित्त नीति मार्फत लक्षित गरेको यति प्रतिशतको आर्थिक वृद्धि प्राप्तिमा सहयोग हुने गरी मैले मौद्रिक व्यवस्थापन गर्छु, बजारमा मूल्य नियन्त्रण गर्छु र म ब्याजदर वाञ्छित सीमामा राख्छु भन्ने कुरा मौद्रिक नीतिले ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि बजेटको पूर्ण कार्यान्वयनमा पनि वित्तीय पाटोमा चाहिँ राष्ट्र बैंकको मौद्रिक नीतिको भूमिका धेरै नै हुन्छ। मौद्रिक नीतिले गर्न सक्छ, धेरै पनि गर्न सक्छ। हिजो अस्ति मात्रै राष्ट्र बैंकले एउटा निर्देशन परिपत्र जारी गरेको छ र त्यो परिपत्रले के भन्छ भने चाहिँ यसभन्दा अगाडि चाहिँ जस्तै यो बैंकबाट लोन लिँदाखेरि एउटा ग्रेस अवधि भन्ने हुन्छ। त्यो भनेको कस्तो हो भने चाहिँ हामीले कुनै एउटा उद्योग चलाउन थाल्यौँ, ल मान्नुहोस् हामीले हाइड्रो पावर चलाउन थाल्यौँ, हामीले हाइड्रो पावर सञ्चालन गर्नको लागि हामीले बैंकबाट ऋण लिएर आउँछौँ, तर हाम्रो त्यो आयोजना बन्नको लागि र त्यसले उत्पादन दिनेसम्मको लागि चाहिँ दिनेसम्म त केही वर्ष लाग्छ। त्यो अवधिसम्म चाहिँ त्यो आयोजनाले जबसम्म त्यो आयोजनाले कमाउँदैन, त्यो आयोजनाले उत्पादन गर्दैन, अझ त्यो आयोजनाको चाहिँ इन्कमको फ्लो सुरु हुँदैन, त्यतिखेरसम्म चाहिँ उसले ब्याज नतिरे पनि ब्याज त लाग्छ, तर उसले चाहिँ किस्ता नतिरे पनि हुने भन्ने व्यवस्था लोनमा त्यो किसिमको सुविधाहरू पनि छ। यसभन्दा अगाडि चाहिँ के थियो भने तोकिएका हाइड्रोदेखि उत्पादनमूलक केही तोकिएका 10-12 वटा क्षेत्रमा स्थापना हुने उद्योगका लागि त्यो समयको ग्रेस अवधिको ब्याजलाई पुँजीकरण गर्ने भन्छ, ब्याजलाई पनि सावामा कन्भर्ट गर्ने, पुँजीकरण गर्ने भन्ने व्यवस्था थियो। त्यो व्यवस्था परिमार्जन गरेर केही खुकुलो बनेर राष्ट्र बैंकले अहिले सबै क्षेत्रका आयोजनाहरूको जुन ग्रेस अवधिमा भएको ब्याजलाई पुँजीकरण गर्न सकिने भन्ने सुविधा ल्याएको छ। यसले पनि एउटा सङ्केत के भन्न खोज्यो भने पहिला चाहिँ तोकिएका क्षेत्रको मात्रै परियोजनाले ल्याएको ऋणको जुन ग्रेस अवधिमा भएको ब्याजलाई पुँजीकरण गर्न सकिन्थ्यो भने अब त सबै क्षेत्रका आयोजना जुन उत्पादनमूलक पनि हुने भयो, सेवामूलक पनि हुने भयो, सबै क्षेत्रका आयोजनाको ग्रेस पिरियडमा भएको ब्याज, पाकेको ब्याज चाहिँ पुँजीकरण गर्न सकिने अवस्था भयो। यसले पनि यसमा पनि हामीले राष्ट्र बैंकका अधिकारीहरूलाई प्रश्न गरेका थियौँ, यो अवस्था किन गर्नु पर्यो भन्ने कुरा गर्दा उहाँहरूको एन्सर के थियो भने चाहिँ हामीले बजारमा कर्जा माग बढोस्, आयोजनाहरू बढुन्, यो क्षेत्रले मात्रै सुविधा पाए, हामीले किन पाएनौँ भनेर चाहिँ गुनासो नआओस् भनेर यो गरेका हौँ भन्ने एन्सर उहाँहरूले दिनुभएको थियो। मैले यहाँनिर भन्न खोजेको चाहिँ यो त मोनिटरी पोलिसीभन्दा अगाडि आएको निर्देशन हो। आउँदा मोनिटरी पोलिसी मार्फत पनि राष्ट्र बैंकले धेरै कुरा गर्न सक्छ।
अहिलेको अवस्थामा सेयर बजारमा निरन्तर गिरावट देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ सेयर बजारलाई हरेक देशमा अर्थतन्त्रको ऐनाको रूपमा मिरर अफ इकोनोमी पनि भनेर मान्ने गरिन्छ। तर चाहिँ हाम्रो सेयर बजारले प्रत्यक्ष रूपमा हाम्रो अर्थतन्त्रको प्रतिनिधित्व गर्न सकेन भन्ने कुराहरू पनि त्यो क्वेसन जहिले पनि उठ्ने क्वेसन हो। तर त्यसमा चाहिँ त्यो क्वेसन किन उठ्ने गरेको थियो भने विगतमा हाम्रो सेयर बजारमा लिस्टेड भएका जुन सूचीकृत भएका कम्पनीहरू चाहिँ 80% भन्दा धेरै कम्पनीहरू बैंक तथा वित्तीय संस्था र बिमा क्षेत्रका मात्रै हुन्थे र त्यसले गर्दाखेरि सेयर बजारमा बैंक तथा बिमाको प्रभुत्व बढी भएको कारणले गर्दाखेरि बिमा प्राधिकरण, राष्ट्र बैंकले सानो सानो निर्देशन ल्याउँदाखेरि पनि सेयर बजार प्रत्यक्ष प्रभावित हुने गरेको थियो। तर पछिल्ला दिनहरूमा, पछिल्ला वर्षहरूमा चाहिँ त्यसको सिनेरियो थोरै चेन्ज भइरहेको छ। मर्जर लगायत विभिन्न कारणले गर्दा बैंक र बिमाको संख्या घटिरहेको छ भने हाइड्रो पावर कम्पनीहरू, लगानी कम्पनीहरू, म्यानुफ्याक्चर कम्पनीहरू पनि बजारमा लिस्टेड हुन थालेका छन्। त्यसले गर्दाखेरि अब बिस्तारै बैंक तथा बिमाको हिस्सा घट्दै गएर अरू क्षेत्रका पनि कम्पनीहरूको पनि बाहुल्यता बढ्दै गएको छ। यसको संकेत भनेको चाहिँ बिस्तारै हाम्रो सेयर बजारले पनि अर्थतन्त्रको प्रतिबिम्ब देखाउन सक्छ कि भन्ने कुरा हो। किन घटिरहेको छ कन्टिन्यू भन्ने कुरा गर्नुभयो। खास गरी हामीले यो सरकार बनेपछि नै सेयर बजार बढ्छ भन्ने अपेक्षा धेरैले गरेका थिए, तर चाहिँ बजार बढ्न सकेन। मैले यो दोष चाहिँ सरकारतिर भन्दा पनि खास गरी पछिल्ला घटनाक्रम, यो सरकार आउनुभन्दा अगाडिदेखि पनि मार्केट यस्तो धेरै बढ्न सकेका थिएन र यो सरकार आइसकेपछि पनि अब त दुई तिहाईको बहुमत आयो, राजनीतिक स्थिरता हुने भयो भन्ने कुराहरू थियो र त्यसले गर्दाखेरि पनि ब्याजदर पनि कम छ। यसले गर्दाखेरि चाहिँ बजारमा सकारात्मक प्रभाव पर्छ कि भन्ने कुराहरू चाहिँ धेरैको अपेक्षा थियो, तर त्यो बजारमा देखिँदैन। यो देख्न नसक्नुको मुख्य कारण भनेकै लगानीकर्ताको कन्फिडेन्स, आत्मविश्वास नै हो। जसरी बैंकमा लोन जान सकेको छैन, बैंकको कर्जाको माग जसरी जुन अपेक्षा अनुसार बढ्न सकेका छैन, त्यसको प्रत्यक्ष असर पनि सेयर बजार पनि एउटा हो। किनभने पछिल्लो समयमा खास गरी सेयर बजारसँग या सेयर कारोबारसँग सम्बन्धित केही व्यापारीहरूलाई जुन सरकारको नियन्त्रणमा छन् उनीहरू, खास गरी उनीहरूको मुख्य जसरी त्यो अहिले मुद्दा सरकारले जुन अदालतमा पनि मुद्दा दायर गरेको अवस्था छ र त्यो व्यवसाय त्यो समूहमा खास गरी बिमा क्षेत्रका केही कम्पनीहरूको सेयर कारोबारको विषयलाई लिएर व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुपका प्रबन्ध निर्देशक या अध्यक्षहरू लगायत एफएनसिसिआईका पूर्व अध्यक्षहरू जस्तै शेखर गोल्छा लगायतहरूको एउटा जुन ठुलो व्यापारिक समूहहरूकै विरुद्धमा सरकार पनि अदालतमा गएको अवस्था पनि छ। अदालतमा उहाँहरू दोषी हुनुहुन्छ कि हुनुहुन्न, के हुन्छ भन्ने कुरा अदालतले क्लियर गर्ने कुरा हो। तर पनि 70 लाखभन्दा धेरै लगानीकर्ताहरू सेयर बजारसँग जोडिनु भएको छ र त्यो उहाँहरू धेरै सङ्ख्यामा जोडिए पनि हाम्रा ठुला लगानीकर्ता भनेको धेरै कम हुनुहुन्छ। धेरै लगानीकर्ताहरू भनेको 10 किता सेयर हाल्ने आइपिओ भएर लगानीकर्ताहरूको मात्रै हो। उहाँहरूको सेयर बजार घटाउनु र बढाउनु मात्रै ठुलो रोल हुँदैन। खास गरी ठुला व्यवसायहरू जोसँग ठुला बिजनेसहरू छ, उहाँहरूकै ठुला ठुला कम्पनीहरू छ र उहाँहरूकै सेयर कारोबार धेरै हुने हो र बजारमा सेयर बजारको या इन्डेक्स, नेप्से इन्डेक्स जुन हामीले भन्छौँ, त्यो इन्डेक्स घटाउने बढाउने भन्नेमा पनि ठुला व्यवसायीकै ठुला लगानीकर्ताकै बढी जिम्मेवार हुन्छ। र अहिले हामीले बजारमा लगानीकर्ता र खास गरी ब्रोकरहरू र अरू इन्डिभिजुअल बजारका विश्लेषकहरूसँग कुरा गर्दाखेरि पनि के पाउँछौँ भने लगानीकर्ताहरूमा चाहिँ त्रास छ।
भनेको उनीहरूलाई लगानी वा प्रतिफलको चिन्ता होइन कि आफ्नो सुरक्षाको चिन्ता छ।
हो, अहिले लगानीकर्तालाई व्यवसाय गर्दाखेरि नाफा कमाउँछु भन्ने त निजी क्षेत्रको मुख्य सबै कुरा त्यही नै हो। प्रफिट भन्दा त अरू केही देख्दै देख्दैन निजी क्षेत्र लिएर देख्नु पनि भएन। मैले मेरै बाइलाइनमा केही दिन अगाडि कान्तिपुर दैनिक, काठमाडौँ पोस्ट अनि ई कान्तिपुर लगायत डिफ्रेन्ट प्लेटफर्महरूमा चाहिँ मैले समाचार लेखि नै सकेको छु। त्यो समाचारको लागि पनि मैले धेरै व्यवसायीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ अहिले नाफा भनेको परेको कुरा हो, पहिला आफ्नो ज्यान कसरी बचाउने, सुरक्षित कसरी राख्ने र मैले गरेको लगानी चाहिँ कसरी सुरक्षित राख्ने भन्ने कुरा नै उहाँहरूको प्रमुख ध्येय छ। मुख्य गरी गत भदौको जेनजी आन्दोलन पछाडि जब निजी क्षेत्रका व्यवसायहरू व्यक्तिहरूमाथि जसरी आक्रमण भयो त्यसपछि निजी क्षेत्र झन बढी त्रसित भएको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ निजी क्षेत्रले नाफा भन्दा बढी चाहिँ मेरो व्यवसायको सुरक्षा कसरी हुन्छ, मेरो परिवारको सुरक्षा कसरी हुन्छ र मेरो लगानीको सुरक्षा कसरी हुन्छ भन्ने नै छ र त्यसको प्रत्यक्ष असर चाहिँ सेयर बजारमा पनि परेको देखिन्छ। सरकारले निजामती कर्मचारीदेखि संस्थानका सार्वजनिक पदमा बस्नेहरूको चाहिँ सम्पत्तिको विवरण सरकारले भर्न थालेको छ। त्यो सरकारको राम्रो काम हो। सरकारले गरेको काम चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ, त्यो राम्रो पनि हो। तर चाहिँ सेयर बजारमा के देखिरहेको छ भने चाहिँ सम्पत्ति विवरण भर्दाखेरि जब सरकारले उता सम्पत्ति विवरण भरिरहेछ त्यो गरिरहँदाखेरि चाहिँ अब सरकारले मेरो सम्पत्तिको रेकर्ड राख्ने भयो या मेरो सम्पत्ति कतै न कतै अब देखिने भयो भन्ने कारणले गर्दाखेरि पनि धेरै लगानीकर्ताहरू चाहिँ अलिक बढी त्रसित देखिन्छन्। खास गरी व्यवसायी, पुराना व्यवसायी घरानाहरू, व्यवसायिक घरानाहरूको परिवारहरू र पूर्व कर्मचारीहरू जो चाहिँ सेयर बजारमा राम्रै लगानी गर्नुहुन्छ, पूर्व कर्मचारीहरू, केही चाहिँ अहिलेका कर्मचारीहरू पनि जो चाहिँ आफ्नो नाममा नभए पनि फरक फरक नामबाट सेयर बजारमा कारोबार गरिरहनु भएको छ, उहाँहरू चाहिँ पर्खर हेरेको अवस्थामा छ भनेर चाहिँ हामीले रिपोर्टिङको क्रममा पाउँछौँ। त्यसले गर्दा यी कारणले गर्दाखेरि चाहिँ हाम्रो या अहिलेको सेयर बजार चाहिँ बढ्न नसक्नुको यो कारण हो।
सरकारले सुशासनका लागि पहल गरिरहेको छ, तर त्यो पहलले चाहिँ अर्थतन्त्रसँग जोडिएको सेयर बजार होस् अथवा अन्य पक्षहरूमा चाहिँ कतै न कतै नकारात्मक असर पनि परिरहेको छ भनेर स्पष्टसँग बुझ्न सकिन्छ।
यसलाई हामीले कसरी हेर्नु पर्ला भने चाहिँ हामीले जुन तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ यो प्रश्न हामीले सरकारका विभिन्न निकायका अधिकारी व्यक्तिहरूसँग पनि पटक पटक सोधिरहेको प्रश्नहरू हो। र किन पनि कस्तो पनि यहाँ भइदियो भने चाहिँ जब नयाँ सरकार बन्यो र सबैले चिनेको, अर्थतन्त्र बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको अर्थमन्त्री जुन स्वर्णिम वाग्ले आउनुभयो, उहाँबाट अपेक्षा धेरै पनि थियो र उहाँले छ नै, अहिले पनि छ। तर उहाँले जब निजी क्षेत्रका व्यवसायलाई भेट्नुभयो र उहाँले भनेकै वर्ड के हो भने अब हामी फाइनेन्सियल जसले व्यवसायले गल्ती गर्छ भने व्यवसायलाई फाइनेन्सियल पेनाल्टी लाउँछौँ हामीले, बरु उहाँहरूलाई चाहिँ हामीले थुनामा राख्दैनौँ, हामीले दोषी प्रमाणित नहुँदासम्म चाहिँ उहाँहरूलाई बरु काम गर्न दिने भन्ने अवस्था गर्छौँ भन्ने कुरा उहाँले भन्नुभएको थियो। र व्यवसायीहरू, निजी क्षेत्रका छात्र सङ्गठनहरूले पनि त्यही कुरालाई अलि बढी प्रायोरिटी दिएर सञ्चार माध्यमहरूमा चाहिँ बताउँदै आइरहनु भएको पनि थियो। तर केही घटनाक्रमले चाहिँ केही व्यापारीहरूलाई सरकारले समातेको, अनुसन्धान गरेको देखिन्छ। यहाँनिर मैले केही स्पष्ट पार्न चाहन्छु भने हामीले कहिले पनि कुनै दिन पनि सरकारले यो अनुसन्धान गर्नु हुँदैन, यो व्यापारीलाई समात्नु हुँदैन भनेर हामीले भनेका छैनौँ। हामीले पहिलादेखि नै भन्दै गरेको, उठाउँदै गरेको, लेख्दै गरेको कुरा के हो भने गल्ती गर्नेलाई छोड्नु हुँदैन भन्ने कुरा हो। तर त्यो कुरामा चाहिँ सरकारका अधिकारीहरूले पनि के भनिरहनु भएको छ भने चाहिँ मार्केटमा केही मान्छेहरूले जुन हामीले नेपाल करप्टेड भयो या भ्रष्टाचार बढ्यो, बिचौलियाहरूको हाबी भयो, सबै ठाउँमा या नियामक निकायहरूमा नेतृत्वदेखि ल्याएर बिचौलियाहरू चाहिँ सरकार ढाल्ने, सरकार बनाउने लेभलसम्मको पनि शक्तिमा पुगे भन्ने जस्ता कुराहरू आइरहेछ। त्यस्ता कुरालाई सुधार गर्नको लागि चाहिँ हामीले केही व्यापारीहरूलाई अनुसन्धानको क्रममा तानिएका मात्रै हुन् र तिनीहरूलाई तर पनि त्यो व्यापारीहरूलाई, जो व्यापारीहरू या जो उद्योगिक व्यवसायहरू प्रहरीको हिरासतमा हुनुहुन्छ, जसको विरुद्ध मुद्दा चलिरहेछ, उहाँहरूलाई मात्रै ल्याएर समग्र निजी क्षेत्रलाई सामान्यीकरण गर्न हुन्न भन्ने भनाइ चाहिँ सरकार पक्षबाट आइरहेको छ। हामीले उहाँहरूकै भनाइ आधार मान्दाखेरि पनि सरकार पनि जिम्मेवार हुनुपर्छ। र किनभने हामीले बुझ्दाखेरि के हो भने निजी क्षेत्रले लगानी गरेन भने सरकारले त निजी क्षेत्रलाई फेसिलिटेट गर्ने हो। खास गरी हाम्रो कन्ट्रीकै कुरा, हाम्रो देशकै कुरा गर्यो भने अहिले पनि लगानीको रूपमा हेऱ्यो भने 80% भन्दा बढी लगानी निजी क्षेत्रको छ। रोजगारीमा 86% भन्दा बढी योगदान निजी क्षेत्रको छ र सरकारको योगदान र सरकारको हिस्सा कम भए पनि सरकारले नीति नियम बनाउने हो, सरकारले तिनीहरूलाई फेसिलिटेट गर्ने हो र तिनीहरूलाई चाहिँ ढुक्क भएर, इन्जिन भनेको सरकार हो, सरकारले गाडी गुडाउने हो भने उनीहरूलाई निजी क्षेत्र साथसाथै लाने हो। यो कुरामा सरकारले राम्रोसँग बुझेको छ, त्यसमा हाम्रो अर्थमन्त्री लगायत सरकारले राम्रोसँग बुझेको छ र बजेटमा त्यसका धेरै कुराहरू आइ नै सकेका छन्। त्यसले गर्दा अपेक्षा गरौँ जुन बजेट सार्वजनिक भइसकेको छ 2 हप्ताभित्रैमा अब मौद्रिक नीति पनि आउँछ र यो हेर्दाखेरि चाहिँ बजेटले जुन गन्तव्य पुग्ने लक्ष्य राखेको छ त्यो गन्तव्यमा पुग्ने गरी मौद्रिक नीति आउनेछ र यसले अर्थतन्त्र र लगानीकर्ताहरूको चाहिँ मनोबल बढाउला भन्ने हाम्रो अपेक्षा छ।
आज हामीले अर्थतन्त्रका केही विचारणीय पक्षबारे कुराकानी गर्यौं र कान्तिपुर कर्मी यज्ञ बन्जाडेले अहिलेको अधिक तरलताको अवस्था, सेयर बजारको स्थिति अनि बजेट र मौद्रिक नीतिका सन्दर्भमा केही सवालहरू उठान गर्नुभएको छ। कान्तिपुर पडकास्टको अर्को सिरिजमा हामी नयाँ विषयवस्तु र सम्बन्धित व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ। हामीलाई सुन्ने प्रयास गर्नुहोला।